हुन्छ, आजको वचनको विषय छ तपाईको नानीलाई परमप्रभुमा अर्पण गर्नुहोस्। मसँग भन्नुहोस्, तपाईको नानीलाई परमप्रभुमा अर्पण गर्नुहोस्। इङ्ग्लिसमा यस्तो छ, dedicate your child to the Lord. तपाईले आफ्नो नानीलाई चाहिँ परमप्रभुमा के गर्नुपर्छ अरे? अर्पण गर्नुपर्छ। ओके, हामीलाई थाहा छ, कतिजनालाई थाहा छैन, तर म अति बताउन चाहन्छु। हन्ना, बाइबलमा हन्ना भन्ने एउटा स्त्री छन्, अनि उसको श्रीमानको नाम एल्काना, अनि उसको कुनै सन्तान हुँदैन, अनि ऊ धेरै दुखित हुन्छ। अनि अब सन्तान नभएको हुनाले समाजमा धेरै समस्या पनि भइराखेको थियो, परिवारमा समस्या भइराखेको थियो। धेरै दुखित भएको कारणले गर्दा ऊ मन्दिरमा आउँछ। मन्दिरमा आएर उसले प्रार्थना गरिरहेको बेलामा त्यहाँ एली भन्ने पुजारीले देख्छ, अनि उसले त्यो भनौँ न यति साह्रो भनौँ न बोझको साथमा उसले प्रार्थना गरिरहेको हुन्छ, शब्द चाहिँ निक्लेको हुँदैन, तर भित्रभित्र भकानिएर उसले प्रार्थना गरिराखेको हुन्छ। त्यति बेला एलीले सोच्छ सायद यो स्त्री मातेको होला। प्रार्थना सकेपछि उसले आफ्नो समस्या बताउँछ, अनि एलीले भन्छ तिमीलाई परमेश्वरले सन्तान दिनुहुन्छ। आमेन। ठिक एक वर्षमा परमेश्वरले हन्नालाई एउटा सन्तान दिनुभयो, उसको नाम थियो शमूएल। हामी जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद गर्नुहोस्। अनि त्यो शमूएलको विषयमा आज हामी के जान्न चाहन्छौँ, भोलि म वचनमा बोल्नेछु शमूएलको विशेषता, प्रफेट शमूएल, शमूएल भन्दाखेरि चाहिँ भविष्यवक्ता शमूएलको विषयमा उसको विशेषता, उनले गरेका विशेषताहरू भोलि हामी बाइबल स्टडीमा हेर्नेछौँ। तर आज हामी के हेर्नेछौँ भने पहिलो शमूएल 1:24 भन्छ, फर्स्ट शमूएल च्याप्टर 1 भर्स 24 ले भन्छ, जब उनले उसलाई दुध छुडाइन् तब उनले उसलाई साथमा माथि सिलोमा परमप्रभुको भवनमा लगिन्। 3वटा बहर, एक एपा पिठो र एक मसक दाखमद्यको साथमा उनी बालक अनि बालक सानै थियो। हामी के बुझ्दछौँ, ध्यानसँग सुन्नुहोस् है। जब उनले उसलाई दुध छुडाइन्, जब शमूएलले आमाको दुध पिउन छोड्यो, मेरो आमाले भनेको मैले 5 महिनामा आमाको दुध पिउन छोडेँ अरे, किनभने आमाको दुध सुक्यो, अनि म गाईको दुध या त पाउडरको दुधमा म भर पर्नु पर्यो। यहाँ कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको नानीहरू छ, तपाईँलाई थाहा छ तपाईँको नानीले कति वर्ष दुध पियो, कति बेसीभन्दा बेसी कति वर्ष हो? 2 वर्ष, 3 वर्ष? हजुर हजुर, कसको अनुभव छ? एक दुईजनाले भन्नुहोस् न। 5 वर्ष, म्याक्सिमम 5 वर्ष। तर मैले त त्यस्तो त 5 वर्षमा त अनि त्यसले पनि लाभ मान्छ हौ। हजुर, अहिले त यस्तो भएको छ, आमाले दुध पनि पिलाउँदैन नानीहरूलाई, थाहा छ? सानैदेखि त्यो नानीलाई अर्कै आर्टिफिसियल दुधहरू पिलाउने गरेको हुन्छ। छोडिदिनुहोस्, सोच्नुहोस्, शमूएलले तब आमाको दुध पिउन छोड्यो, सायद कति वर्षको होला? अब तपाईँले भनेअनुसार 5 वर्षको थियो होला। 5 वर्षको नानी कस्तो हुन्छ? ठुलो हुन्छ, सानो हुन्छ? 5 वर्षको नानीको जुङ्गा आउँछ? 5 वर्षको नानीले इङ्ग्लिस बोल्छ? बोल्ला, तर अङ्ग्रेजको छोराले बोल्छ। हाम्रो छोराछोरीले इङ्ग्लिस बेला स्कुल त पढेको हुँदैन उसले। त्यो सानो नानीले फड्कालेर तपाईँ जस्तो बोल्नु सक्छ? सक्दैन। दुध छुडाएको छ। मलाई यस्तो लाग्छ 2-3 वर्षको थियो होला त्यो नानी, किनभने 3 वर्षको क्या भनेको छ नि, 3 वर्ष के अरे त्यो बहर भनेको छ। 3 वर्षको जानवर भनेको त्यो नानी अवश्य नै 3 वर्षको थियो। बुझ्नुहुन्छ मेरो कुरो? सानो कतिको वर्ष थियो होला? 3 वर्षदेखि 5 वर्ष लगाइदिनुहोस्। जब त्यो नानीले दुध पिउन छोड्यो तब उनले साथमा के भन्दछ, परमप्रभुको भवनमा लगिन् अरे। आमाले शमूएललाई परमप्रभुको भवनमा लग्यो। किन लग्यो थाहा छ तपाईँलाई?
अथवा अहिलेको शब्दमा भनौँ भने चर्चमा लग्यो, परमेश्वरको भवनमा जब लग्यो नि, त्यो नानी कति वर्षको थियो त्यति बेला? 3 वर्षदेखि 5 वर्षसम्मको। किन लग्यो थाहा छ तपाईँलाई? जसरी तपाईँले चर्चमा नानी ल्याउनु त्यो त्यसरी होइन, किनभने हन्नाले परमेश्वरलाई प्रतिज्ञा गरेको थियो, यदि परमेश्वर तपाईँले मलाई सन्तान दिनुभयो भने त्यो सन्तान म तपाईँको सेवाको निम्ति सधैँभरिको निम्ति तपाईँको भवनमा दिन्छु। अब सोच्ने कुरो के हो? भन्न धेरैपल्ट सजिलो छ, प्रतिज्ञा गर्न धेरै सजिलो छ, तर त्यसलाई पुरा गर्नु साह्रो। अब यो आमाले परमप्रभुलाई प्रमिस गरेको थियो कि मेरो सन्तान के गर्छु, मेरो छोरालाई तपाईँको के गर्छु, भवनमा म के गर्छु, सेवा गर्ने छोडिदिन्छु। तर याद गर्नुहोस्, हन्नाले त्यो प्रतिज्ञालाई भुलेको थिएन। हन्नाले त्यो प्रतिज्ञा भुलेको, यस कारणले गर्दा दुध छुडाउने बित्तिकै त्यो नानीलाई उसले परमेश्वरको भवनमा सधैँभरिको निम्ति छोड्नको निम्ति आएको छ। याद गर्नुहोस्। अब यहाँ अर्को दोस्रो कुरो, भवनमा त छोड्छ, त्यो आमाले त्यो नानीलाई बिर्सनु सक्छ। त्यो आमाले नानीलाई कति, अहिलेसम्म मैले फोन गर्दाखेरि मेरो आमाले 50 काटिसकेँ मैले, मेरो आमाले अहिले पनि मलाई नानी जस्तै सम्झाउँछ, छोरा अलिकति हिँड्ने गरे, छोरा चिसो नपिए, छोरा यस्तो नखाए, छोरा यस्तो नगरे, अहिले पनि मलाई बताइराखेको हुन्छ। किन थाहा छ? किनभने म उसको छोरा। आमेन। यो सानो नानीलाई आमाले कति माया गर्थ्यो, जसको सन्तानै छैन, सन्तान हुने बित्तिकै उसले के परमप्रभुलाई दिँदछ। त्यो आमाले नानीलाई कति मिस गर्छ। यो छोरा अब याद गर्नुहोस्, एउटा छोरा त्यो सानो नानीले आमालाई कति मिस गर्छ होला, त्यो नानीले आमा बाबालाई कति मिस गर्छ, त्यो नानी कति रुन्छ, कस्तो अवस्था होला भन्नुहोस् न, कति ठुलो वियोग छ यहाँ। यहाँ परमेश्वरको सेवकाई मात्रै होइन, तर एउटा ठुलो बिछोड पनि छ। त्यो नानीले आमा बाबालाई छोड्नु पर्दैछ, आमा बाबुले नानीलाई के गर्नु पर्दैछ? छोड्न पर्दैछ। तर प्रतिज्ञा त प्रतिज्ञा। हालेलुया। प्रतिज्ञा त के हो? प्रतिज्ञा हो। हन्नाले त्यो प्रतिज्ञा पुरा गरेको छ। अनि सामुएललाई दुध छुडाउने बित्तिकै परमप्रभुको घरमा किन ल्याएको छ थाहा छ तपाईँलाई? एक पल्टको लागि, एक महिना, 2 महिना, एक सालको लागि पनि होइन, सधैँभरिको निम्ति सेवकाको निम्ति छोड्नको निम्ति आएको छ। आमेन। आज परमेश्वरलाई पनि यस्तै आमा बाबुको आवश्यकता छ। हालेलुया। तपाईँले आफ्नो नानीलाई परमप्रभुको हातमा के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। मैले डेडिकेसन भनेको चाहिँ पास्टर बाबु मेरो घरमा आएर नि मेरो नानीको नाम राखिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, त्यो भनेको होइन मैले। यीशुको पनि जन्म भएपछि 8 दिनमा ऊ मन्दिरमा उहाँलाई लगियो, यहुदी प्रथा अनुसार। यो त्यो प्रकारको डेडिकेसन भनेको होइन मैले। आमाको समर्पणलाई हेर्नुहोस् न। आमा हन्नाले सामुएललाई के को निम्ति? सेवकाईको निम्ति के गरेको छ? भवन सधैँभरिको निम्ति के गरेको छ? छोडेको छ। भनेपछि आमाको हृदयलाई हेर्नुहोस्। हन्ना पनि एउटा आमा थियो। हालेलुया। अब हाम्रो यो आउँदो सप्ताह 2 दिनको के हुन्छ? नानीहरूको चिल्ड्रेन्स के हुन्छ? भेकेसन के हुन्छ? के भन्छ त्यसलाई? किन हामीले त गरेनौँ नि, किन हाम्रो जमानामा त्यस्तो हुँदैन थियो। हामी त पास्टरको वचन चाहिँ सुन्नु पर्थ्यो, त्यहाँ ठुलो मान्छे जस्तै वचन सुन्नु पर्थ्यो। त्यही कारण मेरो नानीहरू यो सबैलाई मैले वचन सुन्नु राखेको। भिबिएस समर क्याम्प हुन्छ 2 दिनको। आमाहरूले अहिले सोचिराखेको होला कतिजना बाबुहरूले, नानीलाई कसरी छोड्नु 2 दिन, मेरो नानीलाई कसरी छोड्नु? तर याद गर्नुहोस्, सामुएल दुध, आमाको दुध माने छुडाउने बित्तिकै आमाले मन्दिरमा ल्याएको छ। हालेलुया। अनि कति दिनको लागि ल्याएको त? सधैँभरिको निम्ति। मैले तपाईँलाई अझै बताउँदै जान्छु। इङ्ग्लिसमा यस्तो लेख्छ, and when she had weaned him, she took up with a 3-year-old bull. 3 वर्षको गोरु भनेको छ, 3 वर्ष। त्यही कारण सायद मलाई यस्तो लाग्छ नानी 3 वर्षकै अवश्य हुनुपर्छ।
3 वर्ष लेखेको कारण हो नि त। एन्ड इफा अफ फ्लोर, अनि त्यो मैदा लिएको थियो, स्किन अफ वाइन, अलिकति के छ त्यो दाखमद्य पनि साथमा लिएको थियो। And she brought him to the house of God at Shiloh. परमप्रभुको भवनमा के गरेर लिएर आयो। आमेन। हाम्रो आमा बाउले परमप्रभुको के गर्नुपर्छ? एउटा रेस्पोन्सिबिलिटी छ। तपाईँको नानीहरूलाई पनि तपाईँले परमप्रभुको भवनको निम्ति के गर्नुपर्छ? सेवकाको निम्ति के दिनुपर्छ? मौका दिनुपर्छ। अचेल के भएको छ भने जुन छोरा भनौँ न काम नलाग्ने हुन्छ, उसलाई त्यो नानीलाई चाहिँ बाइबल कलेजमा पठाउँछ। जुन छोरा एकदमै सुध्रिँदैन, अघि एकदमै बेकार हुन्छ, त्यस्तो नानीलाई चाहिँ कहाँ पठाउन चाहन्छ? बाइबलले भन्छ जब बलिदान गर्दाखेरि नि बलिदान गर्ने पशु चाहिँ के हुनुपर्छ? पर्फेक्ट हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ। यस्तो काना होइन, कान फाटेको होइन, लङ्गडा होइन, एकदम पर्फेक्ट हुनुपर्थ्यो। सम्पूर्ण रीतिले त्यो बलिदानको पशु चाहिँ के हुन्थ्यो? निष्कलङ्क हुनुपर्थ्यो। आज परमेश्वरको सेवा गरेको निम्ति पनि हामीले हृदय राख्नुपर्छ। आमेन। अनि बालक सानै थियो अरे, के थियो अरे? यो वचनमा के भन्दैछ? एक पदमा के भन्छ? बालक के थियो अरे? हेलो, तिमीहरूको लागि बोल्दैछु, ध्यानसँग सुन। त्यो बालक के थियो अरे? सानै थियो भने सानो नानी। पहिलो सामुएल 1:28 के भन्छ? यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएकी छु। के दिएको छु मैले? हन्नाले के भन्दैछ? परमप्रभुको भवनमा आएर छोरालाई के गर्दैछ उसले? एउटा प्रण गर्दैछ, एउटा प्रमिस गर्दैछ। अर्पण भन्ने एउटा अर्को बाइबलमा के भनेको छ? अर्पण भनेको छ। मेरो बाइबलमा पैँचो भनेको छ। यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएकी छु। ऊ बाँचुन्जेल, कहिलेसम्म अरे? ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएको छु। अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवत गरे। Therefore I have lent him to the Lord as long as he lived. He is lent to the Lord and he worshiped the Lord there. यहाँ एउटा शब्द गर्दैछ यहाँ, म चाहिँ सधैँभरिको निम्ति यो नानीलाई कहाँ गर्दैछु? परमप्रभुको भवनमा सेवकाको निम्ति के गर्दैछु? अर्पण गर्दैछु। आमेन। यहाँ पैँचो भनेको छ। पैँचो मतलब मैले परमप्रभुलाई दिएको छु, तर परमप्रभुले मलाई के दिनुहुन्छ? फिर्ता दिनुहुन्छ। आमेन। तपाईँले पनि आफ्नो नानीलाई परमप्रभुलाई पैँचो दिनुहोस्। मैले यो भनेको होइन तपाईँको नानीलाई पास्टर बनाउनु भनेको होइन मैले। उनी त्यो नानीहरूलाई नपढाएर तपाईँले खालि परमप्रभुको सेवा गर्ने निम्ति 100% दिनु भनेको होइन मैले। तपाईँले गर्नुपर्ने कर्तव्य गर्नुहोस्, तर परमप्रभुको भवनप्रतिको दायित्व नानीहरूलाई पनि तपाईँले के गर्नुपर्छ? सिकाउनुपर्छ। आमेन। मैले एकपल्ट देखेको 8 वर्षको नानी एउटा केटीले पुरा कुरान रटेको। कति अरे? एउटा मुस्लिम केटीले कति वर्षको नानीले? 8 वर्षको नानीले कुरान कत्रो हुन्छ? कुरान शरीफ यति मोटो हुन्छ। त्यो कुरानलाई के गर्छ? पुरा रटेको छ। यो समर क्याम्प पनि उनीहरूको पनि हुन्छ। मदरसामा आमा बाउले पुऱ्याउनु छोड्छ, पुऱ्याएर बिहान पुर्याउँछ, त्यहाँ क्लास भएपछि फेरि बेलुका लिएर आउँछ। उनीहरूको समरको हलिडेमा उनीहरूले आमा बाउले त्यही काम गर्छ। म यहाँ के भन्दैछु भने हामी क्रिस्चियन आमा बाउ भएर हामीले आफ्ना छोराछोरीलाई परमप्रभुको हातमा के गर्नुपर्छ? समर्पण गर्नुपर्छ। हामी त्यो नानीले धेरै पढ्यो, तर त्यो नानी काम आएन, के फाइदा? त्यो नानीले राम्रो काम गर्दैछ, तर परमप्रभुलाई प्रभुसँग डराउँदैन, चर्चै जाँदैन भने त के फाइदा भयो? याद गर्नुहोस्, पैसाले सबै कुरो किन्न सक्छ, तर याद गर्नुहोस्, प्रभुको उद्धार, प्रभुको शान्तिलाई कसैले पनि किन्न सक्दैन। हन्नाले आफ्नो छोरालाई त्यहाँ सधैँभरिको निम्ति मन के गरेको छ? सेवकाईको निम्ति प्रभुको भवनमा के गरेको छ? छोडिदिएको छ। अनि उनले के गरे? त्यहाँ दण्डवत गरेको छ। पहिलो सामुएल 3:1 के भन्छ? First Samuel chapter 3 verse 1। अनि बालक सामुएल एलीको सामु परमप्रभुको सेवा गर्थे। अनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो, खुला दर्शन थिएन। इङ्ग्लिसमा यस्तो छ, Now the boy Samuel was ministering to the Lord in the presence of Eli, and the word of the Lord was rare. In those days there was no frequent vision. ध्यानसँग सुन्नुहोस्, अनि बालक शमूएल एलीको सामु परमप्रभु के गर्थ्यो? सेवा गर्थ्यो। आमेन। शमूएल छ अनि त्यो भवनको मन्दिरको को छ? याजक अथवा पण्डित, मतलब त्यसलाई के भन्छ? पुजारी छ। त्यो पुजारीको नाम के नाम हो? एली। अनि एलीको भनौँ न सुपरभिजनमा, एलीको मुनि जसरी साउलले अथवा पावलले कसबाट सिक्यो? गमलिएलबाट सिक्यो। तपाईँले स्कुल पढ्न पठाउनुहुन्छ, नानीहरूले कहाँबाट सिक्छ? टिचरहरूबाट सिक्छ। तपाईँले कम्प्युटर कोर्स गर्नुहुन्छ, कम्प्युटर आफै आउँदैन, कम्प्युटरको पनि टिचर हुन्छ। आत्मिक रूपमा पढ्नु हो भने कसैबाट तपाईँले सिक्नुपर्छ। मैले मेरो जीवनमा दुईजना प्रभुका दासहरूबाट सिकेँ। एउटा गुरुको नाम थियो पास्टर टिटी थोमस, केरलाबाट। मैले बचपनमा उसकै भनौँ न हामी उसकै खुट्टा लिएर हामी बसेर सिकेको। मैले एबिसिडी मलाई सिकाउने उयो पहिला, त्यहाँबाट बाइबल सिकाउने उयो, त्यहाँबाट जब ठुलो भए जब नेभीमा आएँ त्यति बेला फेरि अर्कै प्रभुको दासले मलाई सिकाए, एपोस्टल क्रिस्टोफर लेप्चा। अनि उनीहरूको अन्डरमा मैले वचन सिकेँ। आफै कसैले पनि सिक्न सक्दैन, बिना गुरुको चेला हुन सक्दैन। याद गर्नुहोस्, तपाईँ सिक्नु त हुन्छ तर सिस्टमेटिक सिक्नुहुन्न। त्यसरी नै शमूएलले कोबाट सिक्यो? एलीबाट सिक्यो। एलीको अगाडि अघि अघि उसले के गर्थ्यो? सेवा गरे। तर यहाँ हेर्नु, शमूएल कत्रो छ? हेलो, यो केटा कति वर्ष भयो? 2.5 होइन, 2.5 भइसक्यो यो, 2.5। यसले राम्रो बोल्छ, इङ्ग्लिस बोल्छ। अर्को पाउल कहाँ गयो? पाउल आयो? ओके, ए त्यो यहाँ छ, यो केटा यहाँ छ। यो कति वर्षको भयो? हजुर आमा कति? सोच्नु, यो नानीलाई परमप्रभुको सेवा गर्ने निम्ति छोड्यो। ला जा सेवा गर्ने जा, के गर्छ यसले? हजुर मैले यसलाई समातेर नि यसरी म सँगसँगै नाच्नु लगाएको, झन्डै झन्डै रुयो यो। यत्रो नानीले के जान्दछ? 4 वर्षको नानीले के जान्दछ? तर बाइबलले भन्छ उसले परमप्रभुको सेवा गर्न सुरु गरे। हालेलुया। अनि शमूएलले चाहिँ कसको अधीनमा? एलीको अधीनमा सेवकाई गर्न सुरु गरे। तर याद गर्नु, त्यो दिनहरूमा के थिएन? वचन कम पाइन्थ्यो, वचनै हुँदैन थियो। किन त्यति बेला बाइबल थिएन नि, त्यति बेला वचन हुँदैन थियो। आज प्रत्येकको हातमा बाइबल छ, प्रत्येक घरमा बाइबल छ। याद गर्नुहोस्, प्रत्येक परिवारमा बाइबल छ। बाइबलको कमी छ, वचनको कमी छैन। यति साह्रो वचन, यति युट्युबमा वचन बोल्नेको कमी छैन, फेसबुकमा वचन बोल्ने कमी छैन, वाट्सएपमा वचन बोल्ने कमी छैन। याद गर्नुहोस्, तपाईँले वचन सुनिरहनु भएको छ पास्टरबाट, बाइबल स्टडी सुनिरहनु भएको छ, पास्टरको पनि भएन, अरू अनलाइनमा पनि जोडिनु हुँदैछ। तपाईँ कति वचन सिक्नु हुँदैछ, वचन कमी छ? यी दिनहरूमा वचन कमी छैन, तर त्यो दिनमा वचनको कमी थियो। तरै पनि परमेश्वरलाई धन्यवाद होस्, शमूएल जस्तो नानी चाहिँ सेवकाई गर्ने के पायो? मौका पायो। आमेन। त्यति मात्र होइन, दर्शन हुँदैन थियो, दर्शन हुँदैन थियो, दर्शन एकदमै बिरलै पाइन्थ्यो, दर्शन हुँदैन थियो त्यति बेला। There was no vision. त्यस्तो समयमा भनौँ न, त्यसलाई फेमाइन भन्छ नि, खडेरी परेको हुन्छ नि, अकाल भन्छ नि, अनिकाल, वचनको अनिकालको समयमा चाहिँ शमूएल परमेश्वरको भवनमा पुग्यो। आमेन। याद गर्नुहोस्, तपाईँले आज त्यो समयमा आमाले शमूएललाई प्रभुको भवनमा ल्याउन सक्यो भने तपाईँ अनि हामीले पनि नानीहरूलाई प्रभुको भवनमा ल्याउनु पर्छ। आमेन। अनि उनीहरूलाई सिकाउनु पर्छ। यदि तपाईँले नानीहरूलाई आत्मिक बनाउनु भएन भने अझ हाम्रो आत्मिक जीवन के हुँदै जान्छ? कम हुँदै जान्छ। मलाई लाग्छ जसरी जति हामी जुन जुन प्रकारले प्रभुलाई हामी चिन्यौँ, यदि हाम्रो नानीहरूले पनि त्यति चिन्यो भने उनीहरूको नानीहरूले पनि त्यसरी चिनिन्छ। बुझ्नुहुँदैछ? यसै कारणले हामीले आफ्ना नानीहरूलाई चाहिँ के गर्नुपर्छ? हन्नाले जस्तै नानीहरूलाई प्रभुको भवनमा प्रभुको कामको निम्ति के गर्नुपर्छ? समर्पण गर्नुपर्छ। हालेलुया। अब यहाँ काम हेर्नुहोस्, अब पहिलो शमूएल 3:3 मा, अनि परमेश्वरको बत्ती निभ्न भन्दा अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वरको सन्दुक थियो, शमूएल सुत्नलाई ढल्केका थिए। नानी कत्रो छ? सबैले भनौँ न, बालक सानै छ, बालक सानै छ। मेरो शब्दमा त्यो नानी 3 वर्षको अवश्य भयो। तपाईँले भन्नुहुन्छ 5 वर्ष, ठिकै छ, मैले लगाएँ 3 वर्षदेखि 5 वर्षको नानी। त्यो नानी खासमा कोसँग सुत्नु पर्ने हो? आमासँग सुत्नु पर्छ। यो नानी कहाँ सुत्दैछ? कहाँ सुत्दैछ? परमेश्वरको भवनमा, जहाँ सन्दुक राखिएको छ। ओछानमा होइन, घरमा होइन, आफ्नो आमासँग होइन, तर कहाँ सुतेको छ? हजुर, जहाँ चाहिँ मन्दिरमा के बल्थ्यो? बत्ती बल्थ्यो, दियो बल्थ्यो, त्यो ठाउँमा राखेको छ। त्यो बत्ती निभ्नुभन्दा अगाडि मतलब के थाहा छ? त्यो नानीको काम के थियो थाहा छ तपाईँलाई? त्यो नानीको काम थियो त्यहाँ तेल हाल्ने काम। एलीले उसलाई भनेको थियो, हेर नानी, यो बत्ती निभ्नु हुँदैन है, जबसम्म तँलाई निन्द्रा लाग्दैन पानी के हाल्नु, त्यो बत्तीमा के हालिरहनु? तेल हालिरहनु। त्यो नानीको हेर्नुहोस् त, त्यहाँ भवनमा के छ? उसको काम छ। आमेन। याद गर्नुहोस्, परमेश्वरको भवनमा नानीहरूलाई सिकाउनुपर्छ तपाईँ। जापानमा नि स्कुल सफाइ गर्ने नि कोही पनि हुँदैन अरे। स्कुलमा सफाइ गर्ने कोही पनि हुँदैन। हाम्रोमा त के हुन्छ, आया हुन्छ, सफाइ गर्ने हुन्छ, टोयलेट साफ गर्ने हुन्छ। त्यहाँ टिचरहरूले अनि स्कुलको नानीहरूले जापानमा के गर्छ? स्कुल साफ गर्छ। जापानमा, म फेरि भन्दैछु, जापानमा स्कुल साफ गर्ने, झाडु लगाउने कोही पनि हुँदैन, पोछा लगाउने कोही पनि हुँदैन। थाहा छ कसले साफ गर्छ? नानीहरूले साफ गर्छ त्यहाँ। नानी त्यहाँ तपाईँलाई थाहा छैन, तपाईँले हेर्नुहोस्, नानीहरूले जापानमा आफ्नो स्कुल आफैले साफ गर्छ। हाम्रो नानीहरूले पनि चर्चप्रति, प्रभुको दासप्रति, आमा बाउप्रति, मण्डलीप्रति उनीहरूको पनि दायित्व सानैदेखि हामीले दिने, त्यो सेन्स दिनुपर्छ। त्यो प्रकारको उनीहरूलाई के दिनुपर्छ हामीले? भनौँ न, उनीहरूलाई बुझाउनुपर्छ हामीले। शमूएल सानो थियो तर उसले आफ्नो काम जान्दथ्यो। कहाँ सुत्थ्यो थाहा छ तपाईँलाई? ओछानमा होइन, मलाई लाग्छ मन्दिरको त्यो बाटोमा हिँड्ने हुन्छ नि त्यो एल्बेमा, त्यहाँ शमूएल सुत्ने गर्थ्यो। के गर्थ्यो हेर्नुहोस् त, कसैले पनि उसले याद गर्दैन थियो। त्यहाँ सुत्थ्यो, हेर्थ्यो, बत्ती बुझ्नुभन्दा निभ्नुभन्दा अगाडि उसले गएर तेल हाल्ने काम गर्थ्यो। फेरि म पढ्दै त्यो वचन, अनि परमेश्वरको बत्ती निभ्नभन्दा अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वर सन्दुक थियो, शमूएल सुत्नलाई ढल्केका थिए। हामी सबजना सुतिसक्यो, तर त्यो शमूएल सुतेको छैन। किन सुतेको छैन? किनभने उसको काम छ। के काम छ? त्यो बत्तीमा के गर्नुपर्छ? तेल हाल्ने काम। अनि ऊ ओछानमा सुतेको छैन, तर कहाँ सुत्दैछ? जहाँ चाहिँ परमेश्वरको सन्दुक राखेको छ, जहाँ बत्ती जलिरहेको छ, त्यहाँ सुत्ने उसको काम थियो। याद गर्नुहोस्, कसैले पनि उसलाई याद गर्दैन थियो, तर याद गर्नुहोस्, परमेश्वरले उसलाई कहिले पनि बिर्सेको थिएन। आमेन। बाइबलले के भन्छ थाहा छ तपाईँलाई? दाउदले के भन्छ? माता पिताले त मुझे छोड दिया, लेकिन यहोवा मुझे सम्हालेगा। मेरो आमा बाउले त मलाई बिर्से, तर परमप्रभुले मलाई सम्हालेको छ। आमेन। याद गर्नुहोस्, हाम्रो आमा बाउभन्दा पनि बेसी माया गर्ने हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। अनि शमूएल त्यहाँ भनौँ न, आमाले पनि त्यहाँ उसलाई सेवकाको लागि छोडिदियो, उसलाई हेर्ने कोही पनि थिएन, भुइँमा सुत्थ्यो ऊ, उसको तेल हाल्ने उसको काम थियो, कसैले पनि उसलाई याद गर्दैन थियो, तर प्रभुले उसलाई देखे। आमेन। God saw Samuel. परमप्रभुले कसलाई देखे? शमूएललाई देखे। हालेलुया। मान्छेले नदेखे तापनि परमप्रभुले देख्नुहुन्छ। अनि त्यहाँ के भन्छ थाहा छ तपाईँलाई? यदि तपाईँले पहिले शमूएल 3:4 हेर्नु भने, तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। आमेन। अनि तिनले जवाब दिए, म यहाँ छु। पहिलोपल्ट परमेश्वरले शमूएललाई के गरेको छ? बोलाएको छ।
कति बेला बोलाएको? सामुएलको उमेर कति थियो त्यति बेला? कति थियो? बालक, सानो नानी थियो। परमप्रभुले उसलाई के गरेको छ? सामुएल भनेर बोलाएको छ। आमेन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो, अनि तिनले जवाब दिएर के भने, म यहाँ छु। उसलाई थाहा थिएन परमेश्वरले मलाई बोलाउँदैछ। He did not knew that God is calling him. उसले के सोच्यो? एलीले मलाई बोलाउँदैछ। अनि ऊ एली कहाँ गएर भन्छ, बुबा तपाईँले मलाई बोलाउनु भयो, मैले त बोलाइन, गएर सुत। अब फेरि सामुएल गएर के गर्छ? सुत्ने खोज्छ। फेरि त्यहाँ फेरि दोस्रो आवाज आउँछ परमेश्वरबाट। पहिलो सामुएल 3:4। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो अनि तिनले जवाब दिए, म यहाँ छु। सेकेन्ड टाइम, दोस्रो पल्ट पनि परमप्रभुले सामुएललाई बोलायो। तर याद गर्नु, नानी सानो भएको उसलाई थाहा छैन परमेश्वर पनि बोल्नुहुन्छ। त्यो अवस्थालाई याद गर्नुहोस्। सानो नानी अवस्था, उसको अवस्थालाई बुझ्नुहोस्। उसलाई थाहा छैन परमेश्वरले उसलाई बोलाउँदैछ। फेरि दोस्रो पल्ट एली कहाँ जान्छ, बुवा तपाईँले मलाई बोलाउनु भयो, मैले तपाईँलाई बोलाएको छु। अनि त्यति बेला यहाँ हेर्नुहोस्, त्यसमा तपाईँले वचन हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। पहिलो सामुएल 3:7 अनि सामुएलले अझसम्म परमप्रभुलाई चिनेको थिएन। सामुएलले के गरेको थिएन? परमप्रभुलाई चिनेको थिएन। किनभने सानो छ त्यो नानी, सानो छ। तर याद गर्नु, त्यो नानी कहाँ छ? हेलो, त्यो नानी सानो छ तर कहाँ छ? परमप्रभुको भवन। त्यो नानीले परमप्रभुलाई चिनेको छैन, तर उसले तेल हाल्ने काम गरिरहेको छ। उसले परमप्रभुलाई चिनेको छैन, तर परमप्रभुको भवनमा कहाँ थियो भने जहाँ सन्दुक राखेको छ त्यो ठाउँमा त्यहाँ सुत्ने काम पाएको छ। तपाईँको नानीले अहिले सायद केही नबुझ्ला। धेरैपल्ट हाम्रो नानी सानो छ, हामी बुझ्दैनौँ भन्छौँ। त्यो नानीलाई हामी अन्डर एस्टिमेट गर्छौँ। हामी त्यो नानी ठुलो भएर जुङ्गा आएर पनि हामी के गर्दैनौँ? हजुर, ए नानी बाबु बाबु भन्छ। किन तपाईँले माया गर्नु भिन्न कुरो, तर याद गर्नुहोस्, त्यो नानीलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस्। अहिलेको सानसानो नानीहरूले मभन्दा बेसी राम्रो कम्प्युटर खेलाउन सक्छ। हाम्रो निगमको नानी नि 1 वर्षको हुँदाखेरि नि त्यसले एप्पलको मोबाइल चिन्थ्यो। त्यसले अरू मोबाइल फ्याँकिदिन्थ्यो, एप्पलको मोबाइल मात्रै चलाउँथ्यो त्यसले। सानो नानीहरूले मोबाइल मभन्दा राम्रो खेलाउँछ, गेमहरू खेल्छ, गेमहरू क्रिएट गर्छ उनीहरूले। सानो सानो नानीहरूले यदि कम्प्युटर मोबाइल खेलाउन सक्छ भने किन परमप्रभुको सेवा गर्न सक्दैन? याद गर्नुहोस्, परमप्रभुको भवनमा को छ? सामुएल छ। तर परमप्रभुलाई चिनेको छैन, न त अब अझसम्म वचन नै तिनी कहाँ प्रकट भएको, वचन पनि उसलाई थाहा छैन। त्यत्रो सानो छ, यो वचन पनि उसलाई त्यति थाहा छैन। तर यहाँ कहाँ छ? कहाँ छ? परमेश्वरको भवनमा छ। के गरिरहेको छ? परमेश्वरको सेवा गरिरहेको छ। यसै कारणले परमेश्वरले याद गर्नु, God is not God of partiality. हाम्रो परमेश्वर पक्षपातको परमेश्वर होइन। परमेश्वर एलीसँग त बोल्नु सक्थ्यो नि त, एली त त्यहाँको पुजारी हो नि त। तर एली पुजारीसँग बोलेन, कोसँग बोल्यो? सामुएल। अनि सामुएललाई परमेश्वरले बोल्यो, हेर म एलीको परिवारसँग धेरै दुखी छु, रिसाएको छु, इजरायलसँग रिसाएको छु, यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो नानीले बुझ्न सकेको छैन। तर त्यो प्लान चाहिँ परमेश्वरले कसलाई बताउँदछ? हेर्नुहोस्, सानो नानीसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। हालेलुया। सानो नानीसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। उसलाई थाहा छैन परमेश्वरको, परमेश्वर बोलाउँदा पनि थाहा छैन उसलाई परमेश्वरले बोलाउँदैछ। तरै पनि त्यो नानीले परमेश्वर उसँग के गरेको छ? बोलेको छ। आमेन। तपाईँको नानीसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। आमेन। त्यो नानीले धेरै कमायो, ठुलो भएर धेरै कमायो, परमेश्वरलाई चिनेन, के फाइदा? त्यो नानीले धेरै धेरै कमायो अघि, तर उसले आमा बाउकोले आदर गरेन, के फाइदा? त्यो नानीले धेरै कमायो, चर्चै गएन भने के फाइदा भयो? याद गर्नुहोस्, अन्धकारमय जीवन छ। यसै कारणले गर्दा नानीहरूलाई सानैदेखि हामीले ट्रेनिङ दिनुपर्छ। Praise the Lord. सानैदेखि मेरो छोरालाई म राखेर नि धेरै कुरो म सिकाइबस्छु। त्यो अरू बेला त समय हुँदैन, तर जहिले पनि मेरो छेउमा आउँछ त्यति बेला म केही न केही त्यसलाई हिन्ट दिने गर्छु। तपाईँले पनि त्यही कारण व्यवस्था विवरण I think 6 अध्यायमा होला, तिम्रो नानीलाई उठ्दा, बस्दा, सुत्दा, खाँदा, अनि बाटोमा हिँड्दा, विश्राम गर्दा हर समय तिमीले परमेश्वरको वचन उसलाई के गर्नु, सिकाउनु भनेको छ। किनभने हाम्रो परमेश्वर खालि बुढोलाई मात्रै हेर्दैन, ज्ञानीलाई मात्रै, पढेकोलाई मात्रै हेर्दैन। परमेश्वर बोल्न चाहनुहुन्छ भने नानीहरूसँग बोल्न चाहनुहुन्छ। हालेलुया। थाहा छ, जब यीशु मन्दिरमा हुनुहुन्थ्यो, मन्दिरमा जाँदाखेरि यरूशलेमका मानिसहरूले त्यहाँ चेलाहरूले के भन्न थाले, होसन्ना होसन्ना, धन्य त्यो जो परमप्रभुको नाममा आउँदछ, Hosanna Hosanna, blessed is the man who comes in the name of the Lord. सबले चिच्याइरहेको बेलामा त्यो सदुकी फरिसीहरूले आएर के भन्यो, गुरु तपाईँको चेलाहरूलाई के गर्नुहोस्, चुप लगाउनुहोस्, हल्ला नगरोस्। यीशुले के भन्नुभयो? हजुर, हिन्दीमा यस्तो भने, यदि ये चुप रहे तो पत्थर चिल्ला उठेंगे। आमेन। यदि यिनीहरू चुप रह्यो भने ढुङ्गाले के गर्नेछ? कराउनेछ। आमेन। यदि मान्छेले महिमा गरेन भने ढुङ्गाले महिमा गर्नेछ। यदि मान्छेले प्रभुको स्तुति गरेन भने ढुङ्गालाई परमेश्वरले मुख दिनुहुनेछ अनि ढुङ्गाले परमेश्वर के गर्नेछ? महिमा गर्नेछ। आमेन। म भन्न चाहन्छु, इन्डोनेसियामा पहिला भनेको पनि मैले, इन्डोनेसियामा त्यहाँ त्यति बेला त्यो समयमा पास्टरहरू पनि थिएन, चर्चहरू पनि थिएन, किन त्यो मुस्लिम कन्ट्री हो। नानीहरू स्कुल गइरहेको बेलामा एउटा आवाज आउँछ, त्यो चाहिँ इन्डोनेसियन भाषामा, देकाम जिसु सीता पेरुबा सीता पेरुबा सीता पेरुबा, देकाम जिसु सीता पेरुबा रुबा लमा लमाया। त्यो नानीहरू छक्क पर्छ, कहाँबाट आवाज आउँदैछ? यस्तो खोज्दै जाएको त ढुङ्गाबाट त्यो आवाज आउँदो रहेछ। छक्कै पऱ्यो भने ढुङ्गाले के भन्छ थाहा छ तपाईँलाई? आऊ नानी, म तिमीलाई गाना सिकाउँछु। गाना सिकाएपछि प्रभुको वचन पनि सिकाएछ अरे। किन? किन त्यहाँ चर्च छैन, त्यहाँ पास्टर छैन। हामी गड is able, हाम्रो परमेश्वरसँग सबै कुरो के छ? सम्भव छ। यदि हामी चुप रह्यौँ भने ढुङ्गा के गर्नेछ? ढुङ्गाले कराउन। नानीहरूलाई के भन्दा छ, नानीहरू अब छिटो छिटो स्कुल जाऊ, तिमीहरू भोलि फेरि आउनु। उनीहरू जब सिकाउनु थाल्यो, नानीहरूलाई यति शक्ति आएको छ अरे, त्यो नानीहरू गएर नि बिमारीहरूलाई, बुढोहरूलाई गएर हस्पिटलमा घर घरमा गएर प्रार्थना गर्दा उनीहरूले जाति हुन्थ्यो। नानीहरूलाई परमेश्वरले के गरेको छ? प्रयोग गरेको छ। आमेन। यदि ये चुप रहे तो चिल्ला पत्थर चिल्ला उठेंगे। जब मान्छेले बुझ्दैन, परमेश्वरले गधालाई पनि प्रयोग गर्नुहुन्छ। बालाम अगमवक्ताले जब बुझेन नि, जब देखेन नि, त्यो त गधा बोलेको छ। गधाले कोसँग बोलेको छ? हजुर, गधाले स्वर्गदूत देखेको छ। त्यो त गधा बोलेको छ। अनि बालामलाई भनेको छ, देख्दैनस् अगाडि स्वर्गदूत छ, तरवार लिएर उभिएको छ, तर थाहा छैन। यदि हामी मान्छेले बुझेनौँ भने नि कसले महिमा गर्छ? गधाले महिमा गर्छ। यदि मान्छेले महिमा गरेन भने ढुङ्गाले महिमा गर्छ। याद गर्नुहोस्, यहाँ यति बेला शमूएलले परमेश्वरको वचन पनि जान्दैन, दर्श केही पनि जान्दैन, परमेश्वरको वचन पनि जान्दैन, परमेश्वरलाई त्यति चिनेको पनि छैन, तर प्रभुसँग बोल्नुभयो। आमेन। एकपल्ट होइन, दुईपल्ट, तीनपल्ट प्रभुले उसलाई बोलाउनु भयो। अनि त्यही शमूएल हो। तेस्रोपल्ट बोलाउँदाखेरि चाहिँ जब उसले भन्छ, गएर भन्, तपाईँको दासले सुन्दैछ, भन्नुहोस् भनेर जाँदाखेरि चाहिँ तेस्रोपल्ट फेरि परमेश्वरले पहिलो शमूएल 3:10 बोलाउनुहुन्छ। अनि परमप्रभु आउनुभयो, उभिनुभयो। के गर्नुभयो अरे? हेलो, परमप्रभु आउनुभयो। कसलाई भेट्न आउनुभयो? शमूएललाई भेट्न आउनुभयो। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। अनि बाइबलले भन्छ उभिनुभयो। God came down and stood up. परमेश्वर त्यहाँ आउनुभयो अनि शमूएलको अगाडि के गर्नुभयो? उभिनुभयो। हालेलुया। कसको सामने? सानो नानीको साथलाई भेट्नका निम्ति प्रभु आउनुभयो। अनि त्यहाँ के गर्नुभयो? त्यहाँ उभिनुभयो। आमेन। मलाई अवश्य लाग्छ यो यहोवा परमेश्वर त होइन, उहाँ यीशु ख्रीष्ट हुनुपर्छ। किन यहोवा परमेश्वर कहिले पनि पृथ्वीमा आउँदैन। याद गर्नुहोस्। र अरू बेला जस्तै बोलाउनु भयो, शमूएल शमूएल। तब शमूएलले जवाब दिएर बोल्नुहोस्। हेर्नुहोस् त, सानो बोल्नुहोस् भन्यो। हजुर, कसले? राम्रो मुख लाग्दैन, वचन पनि बुझ्दैन, परमेश्वर राम्रो चिनेको सानो नानी हो। तर याद गर्नु, उसलाई सिकाएपछि, कसले? एलीले सिकाएपछि। यदि आमा बाउले सिकायो भने, यदि मण्डलीमा पास्टरले सिकायो भने, यदि भनौँ समर क्याम्पमा टिचरहरूले सिकायो भने, के एलीले सिकायो नि त? पहिलोपल्ट, सेकेन्ड थर्ड टाइम भन्यो, के भन्यो? यदि यो पालि हो भने चाहिँ के गर्नु? के भन्यो? जवाब दिए, बोल्नुहोस्। तब सामुएलले जवाब दिएर भयो, बोल्नुहोस् किनकि तपाईँको दास सुन्दैछ। हेलो, सानो नानीले के भन्दैछ? बोल्नुहोस्, तपाईँको दासले के गर्दैछ? सुन्दैछ। सानो नानी कसको दास? परमेश्वरको दास। सानो नानी छ, सानै नानी सामुएल चाहिँ अब परमेश्वरको दास भएको छ। धेरै इम्पोर्टेन्ट कुरो, किनभने उसले एलीबाट सिक्यो। एलीले कता गएर यस्तो गर, अनि त्यो गरेपछि परमेश्वर एलीसँग सामुएलसँग के गरेको छ? बोलेको छ। आमेन, हालेलुया। यसै कारणले हाम्रो नानीहरूलाई हामी अन्डर एस्टिमेट नगर्नु। यो नानीहरूलाई कम्प्युटर सिकाउँछ भने तपाईँले वचन पनि सिकाउनुहोस्। आमेन। त्यो नानीलाई तपाईँले मोबाइल खेल्न दिनुहुन्छ भने त्यो नानीलाई बाइबल पनि खेल्न दिनुहोस्। बाइबल मोबाइलमा बाइबल पनि त छ नि त, छैन? हजुर, हर भर्सनको बाइबल छ प्रिय। यसै कारणले गर्दा तपाईँले आफ्नो नानीहरूलाई अन्डर एस्टिमेट नगर्नु। आमेन। हन्नाले सामुएललाई प्रभुको सेवा गर्नको निम्ति के गरेको छ? आफ्नो नानीलाई के गरेको छ? समर्पण गरेको छ, अर्पण गरेको छ, पैँचो दिएको छ। तपाईँले पनि यस्तो गर्नुपर्छ। आमेन। प्रार्थना सङ्गति गरेर तपाईँले आफ्नो नानीलाई पनि केही समयको लागि छोड्न सक्नुपर्छ। मलाई थाहा छैन आज त्यस्तो सामुएल आज हाम्रो मण्डलीमा नै चाहिएको छ। आज हाम्रो क्रिस्चियनिटी इसाइयतमा पनि त्यस्तो नानीहरू चाहिएको छ। आमेन। किन नानीहरूसँग परमेश्वर के गर्नुहुन्छ? बोल्नुहुन्छ। अनि परमेश्वर भन्छ तपाईँको दासले सुन्दैछ। हेर्नुहोस् त, सानो नानीले के भन्छ? I am your servant, म तपाईँको दास हुँ, तपाईँको दासले सुन्दैछ। याद गर्नुहोस्। अनि त्यो दासले कस्तो के के काम गरेको छ, त्यो काम चाहिँ भोलि म तपाईँलाई सुनाउँछु। धेरै पोइन्ट्सहरू सामुएलले जो गरेको छ, त्यो फ्याक्ट्सहरू, त्यो सत्यताहरू, त्यो गहिराइका कुराहरू चाहिँ म बाँकी तपाईँलाई भोलि सुनाउनेछु। आमेन, हालेलुया, प्रेज the Lord. यस कारणले गर्दा तपाईँले आफ्नो नानीहरूलाई के गर्नुहोस् भने, हेलो, इङ्ग्लिस साइन्स म्याथ्स मात्रै नगर्नु, साइन्टिस्ट मात्रै, साइन्टिस्टै बन्यो भने के गर्नु? प्रभुलाई चिनेन भने हजुर के फाइदा? लाखौँ रुपियाँ कमाए परमेश्वरलाई चिनेर के फाइदा? याद छ? मेरो उदाहरण बनेर म बन्द गर्न चाहन्छु। एकपल्ट साँचो घटना, एउटा केटी, आमा क्रिस्चियन परिवार, आमा क्रिस्चियन परिवार क्रिस्चियन, तर त्यो केटी चाहिँ भनौँ न चर्च पनि नजाने, भनौँ न प्रभुलाई समय नदिने, अनि बाँकी समय चाहिँ उसले के गर्थ्यो, उसले ड्रिङ्किङ पार्टीतिर बिताउँथ्यो, साथीहरूसँग बिताउने गर्थ्यो। अनि फर्स्ट जनवरीमा प्रायः मान्छेहरू के जान्छ, पिकनिकमा जाने गर्छ। अनि पिकनिकमा जाँदाखेरि उसलाई लिनको निम्ति कार आएछ अरे, साथीहरू एकदम जवान केटाकेटीहरू पुरा भरेर आएछ अरे। अनि आमाले भनेछ अरे, नानी जाँदाखेरि प्रार्थना गरेर जाए, यीशु त तिमीहरूको साथमा जान्छ, तैँले प्रार्थना गरेछौ भने यीशु तिमीहरूको साथमा जान्छ। थाहा छ के भन्यो त्यो केटीले? I don't have room for your Jesus. तिम्रो यीशुको लागि मेरो कारमा के छैन, हाम्रो कारमा के छैन, जग्गा छैन। आमा दुखित भयो, गाडी गयो, गाडी अगाडि गएर यस्तो स्म्यास भयो, त्यो गाडी एक्सिडेन्ट भयो, त्यो गाडी पापड जस्तो माथिबाट के भयो, गाडीभित्र बसेर पापड सब मऱ्यो। गाडी निकाल्यो अनि बोनेट निकाल्यो, बोनेट पछाडि हुन्छ नि बोनेट, सामानहरू राख्छ नि डिक्की, डिक्की निकालेर हेर्दाखेरि त्यहाँ त्यो क्यारेटमा नि अन्डाको त्यो काँचो अन्डा, उसिनेको पनि काँचो अन्डा, एउटा अन्डा पनि फुटेको थिएन त्यहाँ। मेरो कुरो बुझ्नुहुँदैछ? गाडी पापड जस्तो भयो, भनौँ न खिचिक्कै भयो, पुरा खिच्यायो, मान्छेहरू सबै मरे, तर एउटा अन्डा पनि, काँचो अन्डा एउटा पनि फुटेको थिएन। बुझ्नुहोस् मैले के भन्न चाहँदैछु। तपाईँलाई थाहा छ, मर्लिन मोरो एकदम सुन्दरतामा, लेडीमा सुन्दरको चाहिँ एउटा भनौँ न, मर्लिन मोनरो होइन, मोनरो, मर्लिन मोनरो यति सुन्दर। बिली ग्रामले उसलाई सुसमाचार दिँदाखेरि उसले सुसमाचार ग्रहण गरेन। होटलमा थाहा छ तपाईँलाई, उसकै त्यो भमिटले नि यहाँ अड्केर नि ऊ मऱ्यो त्यहाँ। उसले सुसमाचार ग्रहण गरेन। याद गर्नुहोस्, यदि हाम्रो नानीहरूले प्रभुलाई चिनेन भने के फाइदा? हाम्रो नानीहरूले प्रभुलाई महिमा नै दिँदैन। आज युएसएतिर तपाईँ जानुहोस् कि जवान नानीहरू, मैले नेपालीको नानीहरू भनेको छुइनँ, अङ्ग्रेज नानीहरू चर्चमा एकदम कम जान्छ, चर्चमा जाँदैन। जानेहरू को थाहा छ? बुढापाकाहरू चर्चमा जान्छ, तिनीहरू एकछिन बसेर आउँछ। आधा घन्टाभन्दा अगाडि, आधा घन्टाभन्दा बेसी उनीहरू कसैले पनि वचन सुन्दैन, किनभने they are so busy. यति साह्रो बिजी छ पैसा कमाउनु, यति साह्रो बिजी छ प्राइभेसी, प्राइभेसी, प्राइभेसी। म के भन्न चाहन्छु भने प्रिय, समय राम्रो चलेको छैन, राम्रो बहुत खराब छ, समय बहुत खराब चल्दैछ। याद गर्नुहोस्, तपाईँको समयभन्दा अहिले समय धेरै चेन्ज भइसकेको छ। अनि आत्मिक औदा पनि के हुँदैछ, लेभल पनि के हुँदैछ, घट्दै जाँदैछ। यसै कारण हाम्रो नानीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सिकाउनुपर्छ। हाम्रो नानीहरूलाई हामीले बताउनुपर्छ, समर्पण गर्नुपर्छ। जसरी हन्नाले छोरा सामुएललाई के गर्यो, प्रभुको भवनमा के गर्यो, याद गर्नुहोस्। आज त्यस्तो सामुएल प्रभुलाई आज चाहिएको छ। आमेन। र प्रभुलाई म धन्यवाद दिन्छु। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिनु।